अर्को एउटा लिइदिनु पक्नु, अगाडिको बिग्रिएको छ। ल भन आमा, ल अरू यही हो, यही नै, ल।
Roll action.
आमा, तपाईँले यस्तो कुरा मलाई भन्नुपर्छ भनेर जरुरी ठान्नु भएन होइन? उहाँ हस्पिटलमा हुनुहुँदो रहेछ, मलाई अलिकति पनि भन्नु भएन।
अगाडिको ठिक छ त्यो आमा
पनि जरुरी ठान्नु भएन। बुवा, आफ्नो श्रीमानको बारेमा जान्ने कि मलाई अलिकति अधिकार पनि छैन। आमा, तपाईँले जेसुकै भन्नुहोस्, जेसुकै हराउनुहोस्, म तपाईँको लागि र यो घरको स्वाभिमानको लागि जे गर्न नि तयार छु। तर बिन्ती छ, मलाई मेरो श्रीमान र मेरो श्रीमानबाट
तिमीले आँखाले देखेको छौ त्यो उहाँ केटाहरूसित उहाँ मसक मसक मस्केर हिँडिरहेको थिए।
पाप लाग्छ तिमीलाई, पाप। त्यस्ती सोझी बुहारीमाथि यस्तो आरोप लगाउँदा।
धेरै बुहारी बुहारी नभन है, बुहारी र मेरो बिचमा तिमी नपर, नत्र भने तिमीलाई नि म बाँकी राख्दिनँ। छोराको त्यस्तो गति भएको बेलामा ऊ चाहिँ उता मस्केर बसेकी छ, मलाई कस्तो भयो होला तिमीलाई के थाहा छ? के भयो तँलाई?
जङ्गीको चाहियो।
हो,
कुरो पकाउने भाँडो लिएर उता जाँदै हुन्छ।
आक्रोश त ऊ जङ्गी नै छ उसलाई, अब त्यो कुनैसित बाल मतलब भएन होइन। अनि मैले चाहिँ तलदेखि माथिसम्म हेरेँ, अनि आमा भनेपछि छक्क परेँ म त। त्यहाँनिर पनि म पनि तर्सेँ क्या, खोलिन अनिखेरि यो यस्तो यस्तो यसरी यहाँ त नानी, अनि यसरी यसरी तपाईँले किन लुकाएको भन्न पाइयो।
बालाले छिटो।
होइन, बा खाना खान लाग्नु भएको छ, आमा पनि खाना खाँदै गर्नुहुन्छ। यो अनिताको र रश्मिको उयो एक छोटो सिन छ, त्यो कुरा सुन्नु भएन। त्यसपछि तिमीले फेरि बुवालाई हेरेर हल्ला नगरौँ है।
होला होइन, बाहिर एक एकजना गरी बस्छ भन्नुपर्छ, दूरी कायम गरेर बस्छ।
अनि बालाई हेऱ्यो तिमीले, यहाँ बालाई भन्ने, आमालाई हेर्ने, अनि त्यसपछि फेरि बा भएको लुकिएपछि बाले भन्नुहुन्छ।
ऊ सुरु भयो आज पनि।
फेरि आमाले भन्ने हुन्छ, जे भए पनि तँलाई के सोचाएको छ, कस्तो भएको भएकै।
आमा।
नबोलाउ।
मोबाइल खसेछ, हातको क्यु।
एक्सन। खस्यो मोबाइल।
हेर्नु पऱ्यो बापट्टि।
निकालेर त्यहीँबाट आउट गराइदिँदा नि भयो। सेकेन्ड कम्पोजिट नखोलिकन।
तल गरौँ न, मजा दिनु।
तल चाहिँ मजा आउँछ, त्यही भएर एउटा कम्पोजिट राखिदियो।
हजुर।
अनि त्यसपछि हामी
अर्को कम्पोजिटमा छिराइदिउँ न, आमाहरू बोलिरहेको हुन्छन्। म रेडी।
बसौँ त बा, लु आउनु त मेरो बा। हजुर।
त्यो चाहिँ म आफैलाई थाहा हुँदैन र मलाई लाग्छ न्यू जेनेरेसनहरूसित काम गर्दा कहिलेकाहीँ आफूले भनेको कुरा पनि लाग्छ र उहाँहरूसित काम गर्दा खुसी नै लागिरहेको छ।
अनि बिहान अलिक ढिला भयो आज सुटिङ, के छ बेलुकासम्म सकिएला जस्तो छ?
यस्तो छ, बिहान र बेलुका ढिला र चाँडो भन्ने कुरै भएन, कहिलेकाहीँ चाँडो हुन्छ, कहिलेकाहीँ ढिला हुन्छ। हामी आउन चाहिँ सबैजना बेलैमा आएका थियौँ। अब मेकअप सेकअप गर्नु पऱ्यो, आइमै तिनजना छौँ, तिनजनाको मेकअप गर्दा लोग्ने मान्छेको जस्तो हुँदैन। तर एउटा कुरा चाहिँ हामीमा अलिक कमी देखेको छु, किनभने आफ्नै सुरले घरमा गरे जस्तो छ। अनि सबै हामी युवावर्ग मात्रै छौँ, हिँडाइ पनि बिरामी जस्तो यसरी हिँडाइ हुन्छ, पानी ल्याउ न भन्यो भने यसरी गएको हुन्छ। मलाई चाहिँ त्यो हुँदैन, म चाहिँ असाध्यै फास्ट जागिर खाने मान्छे भएको भएर मैले चाहिँ 16 वर्ष जागिर खाएर हो कि फटाफट फटाफट हिँडेँ। या यो भन्दाखेरि कसैले मुन्टो बटार्ने, आँखा तर्ने या वा गर्नु पर्दैन। अहिलेको जेनेरेसन यसो गरेर राख्छन्, पानी ल्याउन भने हुन्छ गरेर हिँड्छन्। यो अलि हुँदैन, किनभने टाइम टेबल चाहिँ हुनुपर्छ।
ए, भनेपछि न्यू जेनेरेसनसँग काम गर्दा खुसी पनि हुनुहुन्छ तर अल्छी भए।
अल्छी भन्दा पनि उनीहरूलाई अलिकति यो प्रति काम गर्छु भन्दा भन्दै पनि अझ उनीहरूलाई उत्साह नभए हो कि अथवा उनीहरूलाई यो मेरो ड्युटी हो भन्ने भान नभए हो। अब उसैलाई मात्रै गर्दो रहेछ उसले फेरि।
अनि आमा, यो बुहारीको रिस्पोन्स कस्तो आइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अनि मार्छ उसले।
के छ केही कमेन्टहरू हेर्नु?
यो चाहिँ तपाईँहरूले भन्ने कुरा, म आफैले आफै खेल्नेले भन्दिनँ।
होइन,
अब राम्रो नराम्रो कमेन्टहरू आइ नै हाल्छ। हामी समग्रमा टिमकै राम्रो छ जस्तो मलाई लाग्छ, किनभने अब यति आउनु भनेको स्वाभाविकै हो नि, भर्खर सुरुवात भइरहेछ। अब एउटा कुरा तपाईँहरूले अब समाजलाई नि, अब बुहारीलाई मैले हेप्ने ऊ मात्रै होइन, अलिकति अब हामीले समाजलाई परिवर्तन पनि गर्नु छ, महिलालाई अघि बढाउनु छ र पुरुषलाई साथ दिनु छ।
दर्शकले माया गर
म भन्छु कि पितृसत्तात्मक भनेर पुरुषलाई मात्र सरापेर बस्ने होइन कि पुरुष सँगसँगै हामी पनि काम गर्नुपर्ने भएको भएर अब त्यसलाई कसरी बिचका खाडलहरू जस्तो आमा र बुवाको बिचको, बुहारी र सासू बिचको यी खाडलहरू होइनन्, यिनीहरू चाहिँ अब पढ्या होस् नपढ्या होस् सबै मिलेर गर्नुपर्छ। यो चाहिँ हाम्रो घरेलु काम सघाएको जस्तै हो भनेर सबै थोकमा हामीले सघाउनु पर्छ। किनभने म बुढी भइसकेँ होइन, मैले जानेको त मैले घरमा सघाउनु पर्यो नि।
पर्यो।
अनि बुहारीले पनि केही कुराहरू गर्दाखेरि आमा यो कसरी कसरी यसरी गरौँ भनेर सोद्धा हुन्छ, सबै जानेर आएका हुँदैनन्।
हजुर।
अनि त्यो अलिकति श्रीमानले च्याप्प च्याप्न साथ सासूहरूलाई यसो गर्ने, अहिले गरिहाल्छु नि, हुन्छ भइहाल्छ नि, यस्तो होइन, हुन्छ नि मम्मी अहिले भ्याइनँ, एकछिनपछि गरौँला, अनि मम्मी यो हजुरले गरिदिनुहोस् म यो गर्छु है भन्दा यसो भयो भने अनि हामीले समाजलाई परिवर्तन पनि गर्न सक्छौँ र हाँसी खुसी बाँच्न पनि सक्छौँ।
ए हस्, धन्यवाद आमा।
धन्यवाद।
हामी फेरि सुटिङमा है त, बेला बेलामा हामी खिचिराख्छौँ।
हस्।